साथीहरू हामी चाहिँ आइसकेको छौँ, यहाँ हेर्न सक्नु। यहाँ चाहिँ पाकिसकेको छ यो यता काकी खाने काम सकेर
गाडी लिएर ल्याएको छोरीहरू घर आइपुगे।
खानातिर लाग्यो। हामी चाहिँ बोका पर्साउने काम गरेर
ऊपर जाके नीचे जाके
केही नभएपछि यस्तो दिन पनि आउँछ। यो बोकाको मासु अहिले पकाउन लाग्नु भएको। यहाँ चाहिँ प्रसादीको लागि अरू यहाँ सबैजना बस्नु भएको छ। कुकम्यान चाहिँ हाम्रै दादा हो। हेलो एभ्रिवान, जोजोलपा नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु सर फेरि पनि आइसकेको छु अर्को भिडियो एन्ड ब्लगको साथमा। साथीहरू I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु भनेर चाहिँ मैले ब्लग पनि स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ 5:30 भइरहेको छ अनि म चाहिँ रेडी भएर, अनि हजुरहरूले सोचिराख्नु भएको होला कहाँ जान लागेको भनेर। अनि आज चाहिँ साथीहरू हाम्रो चाहिँ देवाली छ, यानि कि हजुरहरूले चाहिँ कुल पूजा भनेर पनि बुझ्न सक्नुहुनेछ। अनि त्यसको लागि चाहिँ हामी चाहिँ उता जनता जान लागिरहेको छौँ। जनता भन्दा फेरि कहाँ होला भन्दै हुनुहुन्छ होला, अस्ति बेलीबे भएको घरतिर उतातिरै जान लागिरहेको छौँ आज चाहिँ हामी। अनि यहाँबाट चाहिँ अब चाहिँ हामी दादा भाउजू अनि सानो भदै जान लागेको छौँ। मम्मी उतै बस्नु भएको छ अस्तिदेखि, किनकि अब 2 दिन मात्रै उयो भयो नि त, अस्तिको दिन आएको, फेरि हिजो बस्यो, आज अब गइहाल्ने हो यस्तो भयो। त्यही हो साथीहरू, अब त्यही भएर चाहिँ अनि हामी चाहिँ जान लागिरहेको छौँ। अनि हजुरहरूले अन्तिमसम्म भ्लग हेरेर साथ दिनुहुने छ भनेर आशा गरिरहेको छु। अनि त्यही हो, अब के हुन्छ कसो हुन्छ भनेर चाहिँ म भ्लग राम्रोसँग लिने कोसिस गर्नेछु। अनि अरू कुरा त्यस्तै हो साथीहरू। अनि योभन्दा अगाडिको भ्लगहरू, अस्ति बेलीबेको हल्दी मेहेन्दीको भ्लगहरू हेर्नु भएको छैन भने पनि हजुरहरूले यो भिडियो हेरिसकेर गएर हेर्न सक्नुहुनेछ अनि लाइक र कमेन्ट पनि गर्न सक्नुहुनेछ साथीहरू। अनि इफ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो सब्सक्राइबर बन्न पनि सक्नुहुनेछ। अनि कहिले कसोमा आउँदै गर्नेछु, मलाई देख्न पनि सक्नुहुनेछ। अहिलेलाई चाहिँ यति नै छ साथीहरू, स्टे ट्युन। सो साथीहरू यहाँ चाहिँ दादा पनि आइसक्नु भएको छ। हेलो दादा, हेलो भाउजू, हेलो बाबु, कता हुनुहुन्छ? Good morning.
Good morning.
Hello साथीहरू, यता
खै भन्नुभएको
हेलो साथीहरू, आज हुन्छ
सन्चै हुन्छ भन्नुहोस् त। आज हामी कहाँ जान लागेको बाबु?
जनता गाउँ भन न, गाउँ गाउँ
चट्टा जाऊ।
आज हाम्रो देवाली छ भनिदिनुहोस् त।
आज हाम्रो देवाली छ।
सो साथीहरू अनि हामी चाहिँ अब लागिसकेको छौँ उता जनताको लागि। अनि त्यो अब मम्मी चाहिँ उतै हुनुहुन्छ, बाबा चाहिँ यसपालि नजाने भन्नुभयो, त्यही भएर बाबा घरतिरै, हामी चाहिँ सबैजना लाग्दैको। अनि ठुलो भदै पनि घरतिरै।
अस्ति पनि छुटेर।
उसको चाहिँ स्कुल अस्ति पनि छुटेको थियो उयो बेलबेमा जाँदाखेरि, अनि त्यही भएर अब आज पनि अब भरे फर्किहाल्ने, आज पनि छुट्छ फेरि भनेर चाहिँ उसलाई चाहिँ छोडिवरी गयौँ हामी चाहिँ। साथीहरू हामी चाहिँ आइसकेको छौँ, यहाँ हेर्न सक्नुहुनेछ यता भाउजूहरू। यता चाहिँ यस्तो हुस्से नै, यता चाहिँ पुरा हुस्से नै लागिरहेको छ कि कति धेरै चिसो, एक निन्द्रा सुत्योहरू पो आइपुगेँ म त। अनि त अस्तिको मण्डप पनि यता यस्तो भएछ, यहाँ अस्ति पुरै सजाउनु भएको थियो, आज त पुरै खाली खाली छ। हेलो मम्मी, भर्खर उठ्नुभयो?
आइ भर्खर हिँड्नु आएर यो तातो पानी बहिनी, तातो पानी पिउँदैछु।
मम्मी
लु।
कस्तो धेरै चिसो चिसो रहेछ। हेलो दादा, हेलो सानो मान्छे, हेलो भाउजू। जाडो कति धेरै भाग्यमानी, यता भदैनी अस्तिको बेहुली भदैनी हाम्रो।
दर्शन बढी हेलो भनिदिनु बढी।
दर्शन हेलो छोरी आएछौ छोरी।
यता पनि अब चाहिँ पुरै यस्तो भएको छ साथीहरू। अस्ति चाहिँ यहाँ रातै देखिएर होइन उयो कस्तो थियो, आज त अब सबै खुल्ला छ। अस्ति त बिहे उयो रौनक अलग्गै उयो थियो, यहाँ सबै कपालहरू उडेर माथिमा त्यो। अब चाहिँ हामी यहाँ आइसकेको छौँ। अनि यहाँबाट चाहिँ अब सबैजना फेरि उता पूजा गर्ने ठाउँमा जानुपर्ने हुन्छ। हामी चाहिँ, तिमी पनि जान्छौ? ए अब चाहिँ हामी सबैजना जान्छौँ एकछिनमा। अब यहाँ तातो पानीहरू खाएर चियाहरू खाएर अनि जान्छौँ। सो साथीहरू अब चाहिँ हामीले चाहिँ यहाँ बोका पर्साको चाहिँ म उता थिएर बोका पर्साको चाहिँ यहाँ चाहिँ मैले भिडियो लिइनँ होइन। अनि यहाँ चाहिँ बोका चाहिँ अब यहाँ लानको लागि यसरी हाल्दै हुनुहुन्छ उता चौरी लानको लागि। अब चाहिँ उता लानुपर्ने हुन्छ नि त यहाँबाट, त्यही भएर यहाँ चाहिँ यो एउटा चाहिँ भदैको बडा भाग अनि एउटा चाहिँ कुल पूजाको लागि, त्यो चाहिँ देवालीमा उठाउनै पर्ने गर्नै पर्ने त्यो हो। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी जान्छौँ। अनि यता भाउजूहरू को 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 चाहिँ उयो यहाँ अब लानेको लागि चाहिँ यता र उति गर्दै हुनुहुन्छ। अनि यता हेर्नुहोस् न साथीहरू, यस्तो दामी सिन, यस्तो दामी सबै यो धान काटे पनि कि त्यो थुपारेकोहरू कस्तो डिफ्रेन्ट राम्रो लाग्ने क्या। अनि अब चाहिँ हामी जान्छौँ। यता चाहिँ भाउजूहरू पनि आइसक्नु भएको छ। हेलो भाउजू। उता अर्को भाउजू स्कुटी निकाल्दै हुनुहुन्छ, यता अर्को भाउजू गाडी चढ्न लाग्दै हुनुहुन्छ। सबैजना
हामी सबैजना अब कुल पूजातिर लाग्यौँ।
हेलो हेलो। अब कुल पूजातिरै भेटौँ सबैजना, बाई बाई। यता नि चढिसक्नु भएको छ जानको लागि। बेला हुँदा हुँदै बाबु बाई। कहाँ जान लाग्नु भएको अरे?
मामा घर।
मामा घर होइन बाबु, कुल पूजा,
के भन्नु? हजुर
कुल पूजाको लागि भनिदिनुहोस् न।
पूजा त लागि फुल।
कुल यहाँ चाहिँ घरि के हुन्छ घरि के हुन्छ साथीहरू, अनि त्यही भएर यत्तिकै उयो गरिरहेको छौँ। सो साथीहरू हामी चाहिँ यहाँनिर आइपुगी पनि सकिसकेको छौँ। यहाँ पूजा गर्न। यता हेर्नुहोस् न, यहाँ सबै आज यो पूजा गर्नको लागि यता नि सबैजना आइसक्नु भएको रहेछ। अनि ऊ पर नि पानी तताउने काम हुँदैछ। अनि हामी आइसकेको छौँ। सो साथीहरू हामी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यत्तिकै बसिरहेको छौँ। अनि यहाँ भित्र गर्नुपर्ने कामहरू चाहिँ भित्र गर्दै हुनुहुन्छ। अब भित्रको देउता थानहरू त त्यस्तो देखाउने कुरा आउँदैन। अनि अरू चाहिँ अब सबैजना यता बसिराख्नु भएको छ, सबैजना भेला हुँदै हुनुहुन्छ यता। अनि यहाँ चाहिँ छ भित्र भ्युसिन थान चाहिँ, त्यो अब आज कुल पूजा गर्ने मण्डप चाहिँ अब त्यहाँ भित्रहरू त देखाउन मिल्दैन नि त। अनि त्यही भएर चाहिँ यसो यस्तै बाहिर देखाउँदैछु। सो साथीहरू यहाँ चाहिँ यो बोका पर्साउनको लागि सबै बोकाहरू यहाँ रेडी गर्दै हुन्छ। यहाँ चाहिँ सबै यो पर्साएर चाहिँ अनि भित्र लानुपर्ने हुन्छ पूजा गरेर काट्नको लागि।
फुलपाती चढाइसक्यौँ त हामीले।
यता यो सबै बोकाहरू काट्ने हो। अनि यहाँ पनि
मैले अघि हालेको त्यता दुइटा फुल हालेको ब्यागमा। ए अघि लिएर गएँ नि, उयो चाहिँ सर उयो बोकेको छ नि लियो मैले।
यहाँ चाहिँ अनि सबै यो काट्नको लागि रेडी गरिसक्नु भएको छ। यता पर्साउँदै हुनुहुन्छ। अनि त्यही हो, अब यो पर्साइसकेपछि चाहिँ यहाँ भ्युसिन थान छ यहाँभित्र, त्यहाँभित्र लगेर चाहिँ अनि के के पूजाहरू गरेर काट्नुपर्ने हुन्छ त्यहाँ चाहिँ साथीहरू। अब यहाँ सबै लु
भित्र गर्नलाई लानुभएको काट्नु भएको थियो।
लु पहिला त्यो यता पनि हो ल, यसलाई नुहाइदिइहाल्नु त, यो साह्रो बदमास भयो।
लु लु मानो मानो मानो।
ए एकदम लु हो, ल ल मान छ नि ल ल हो लु लु हो लु हो, त्यसरी हो नि त।
अघिदेखि
एकदम बदमासहरूलाई यहाँ यता यता उता यता काकी अझ ल भयो होइन अब साला आम्मामामा
बोका सबै वरिपरि आफ्नो उसले पक्रिनु भएको छ बोका मालिकले, त्यही भएर देखिएको छैन, तर बोका पनि छ है साथीहरू। यहाँ मान्छे मात्रै चाहिँ हुनुहुन्न, सबै यहाँ।
भयो यहाँ।
बोका पाल्न सकिने रहेछ त।
हजुर यता यता पहिला दिनु नि, उता काकाले दिनुहुँदैछ। यहाँ लु, यहाँ दुईवटा छन्। ल लु पर्सी, लु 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 पर्सी, लु लु हो
यहाँ हाल कहाँलाई पानी भएको छैन अनि केबाट पस्नु? यहाँ तन्नेरी हुँदैछ।
हो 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 ठिक पार्यो। हो ल ल ल कहाँ पसेको होला त्यो चाहिँ? उ त्यो चाहिँ लु हो।
धेरै धेरै चाहिने रहेछ अनि कहाँ पर्ने?
ऊ त्यो अब हाम्रो
नुहाइदिनु पर्ने रहेछ।
आज तिम्रो भाग दिएको छ है तिमीलाई आज जय सत्य
ल ल यो बोतल लैजाऊ।
यो रहेछ यो अलिक तनक तान्नु, अलिक तनक तान्नु न सरलाई। चलिजा त खेलिजा त जय सत्य आज पर्सिनुपर्छ। आज यो उधौलीको भाग यो 2082 सालको भाग दिएको छ है कर्मेश।
त्यसलाई पानी परेर त
लिएर आइज हामी जता जान्छौँ।
अब लाइन बाई लाइन उता काट्दै हो,
अँ त लु यो चाहिँ एकदम गरेको हुनुपर्छ।
लास्टमा लाने।
उता चाहिँ अब सबै
पर्स्यो
यो मैले छोइसकेपछि पर्सिहाल्छ।
यसलाई पनि अलिक तिल पानी खनेर
यो दिनु
हाम्रो चाहिँ यहाँ छ,
यो सत्य कुल राजा कुल रानी सिमे राजा सिमे रानी भूमि राजा भूमि राजा यहाँ त्यो ऊ मलाई देखेपछि अघि नै अब पानी खनाउने
सबैलाई पर्साएर जानु।
यता एउटा उता एउटा। अनि यसलाई पर्साउनु भयो त? ए ए उता लान थाल्नुभयो।
ल्याएको
अब चाहिँ उता त्यो काटेकोहरू चाहिँ देखाउन मिल्दैन, भित्र गर्नुहुन्छ र, त्यही भएर बाहिर बाहिरबाट देखाइदिँदैछु साथीहरू। सबैजना जानुभयो। यहाँ हेर्नुहोस् न, यो सबै तोरीको साग कस्तो दामी देखेको। अनि ऊ त्यहाँ बाँसघारी उतापट्टि चाहिँ खेत रहेछ डल्लै। त्यो अब चाहिँ भित्र हुलिसक्नुभयो, अब भित्र काटिसकेर बाहिर ल्याउनुहुन्छ। अनि म देखाउने छु हजुरहरूलाई। अब अहिले चाहिँ यस्तै नै हो। स्टे ट्युन गाइस। चाहिँ हामी यहाँ नास्ता खान सबैजना खानातिर लाग्यो। हामी चाहिँ बोका पर्साउने काम गरेर भित्र पसाइराखेर हामी चाहिँ अब यता खानुपर्ने हुन्छ हाम्रो नास्तामा। सो साथीहरू यहाँ चाहिँ अहिले चाहिँ सबै बोकाहरू काटिवरी यहाँ चाहिँ निकाल्न थालिसक्नु भएको छ। अनि निकालेर यतै दादाले काटिसक्नु भएको, दादा
मान्छे कसरी छिनायो भन्ने कुरा चाहिँ अब कसैको काट्ने र त्यहाँभित्र पसेर मात्रै।
ए यता ल्याउँदै हुनुहुन्छ, उता राखिराख्नु भएको छ। यहाँ चाहिँ अब आफ्नो अनि यता बनाउन थालिसक्नु भएको छ। कति यहाँ म हेरी हेरी छु, देखाइदिन्छु हजुरहरूलाई। यहाँ चाहिँ सबै धमाधम धमाधम बनाउँदै हुनुहुन्छ सबैजनाले।
हाम्रो हिरोहरू डाक्टर साहबहरू
यता पानी उमाल्दै हाल्दै उता भुत्ल्याउने उयो गर्ने सबै थोक गर्दै हुनुहुन्छ यता चाहिँ। अनि म चाहिँ साथीहरू भ्लग खिचिरहेको छु। यतै सबैजना धमाधम अब सायद काटिसक्नु भएको हो जस्तो छ सबै, कि उता काट्दै पनि हुनुहुन्छ होला। अनि
अगाडि त्यो अगाडिपट्टि छ बस्नेमा बोरा छ, अनि पछाडि प्लास्टिक पनि छ।
सब भाग्छन्।
यता छ, यो चाहिँ हाम्रो काटिसक्नु भएको। यता यो एउटा चाहिँ छोपिदिनु भयो, यो चाहिँ घर लगेर मात्रै बनाउने होइन भाउजू।
भ्याइँदैन होला भनेर।
यो एउटा चाहिँ अब यहाँ सबै दुईटा बनाउँदाखेरि भ्याइँदैन भनेर एउटा चाहिँ उता घर लगेर नै बनाउने अनि एउटा चाहिँ बनाएर चढाइभरि लाने भन्ने कुरा भएको छ यहाँ चाहिँ। अनि त्यही भएर दादाहरू सबैजना उहाँ हुनुहुन्छ, बनाउने काम के के गर्ने काम सबै यस्तै त हो। सो साथीहरू यहाँ चाहिँ सबै बोका बनाउने ओर्ने काम सकेर यहाँ चाहिँ यो चाहिँ मासु, ए लु
त्यो चाहिँ बोकाको मासु।
यो बोकाको मासु अहिले पकाउन लाग्नु भएको। यहाँ चाहिँ प्रसादीको लागि अरू यहाँ सबैजना बस्नु भएको छ। कुकम्यान चाहिँ हाम्रै दादा हुनुहुन्छ।
खेला खेलै गर्दो रहेछ नि। बेसार हुन्छ होला।
यहाँ पुरै पकाउन लागिराख्नु भएको छ।
ए ल्याउ ल्याउ खोर्सानी ला।
यता भाउजूहरू
धेर पिरो त नलाउनु है, त्यो त खाँदैनन्, केटाकेटीहरू पनि छन्। उता टाउकोमा बरु पिरो लाउँदा नि हुन्छ। उता टाउकोलाई दिनु न।
उता अझै बनाउने काम भइरहेछ।
के अरे भुटो मसला चाहिँ रहेन रहेछ हौ।
यहाँ
त्यो पेस्ट मात्रै छ, अदुवा लसुन मात्रै छैन कि क्या हो?
ए त्यसै मिठो हुन्छ बुढी अहिले। हेर्नु ए नगर नानी, अहिले त अलि गर्छस्।
यता कोको कोला
बिस्तारै
ऊपर जाके नीचे जाके फटाना पटाके
बिस्तारै
आगे मेरे पीछे भँदै नि लजाएर यता
लुटी भयो सबैले आफ्नो।
तातो छ
चाख्न स्टार्ट भएछ। भाउजूहरू सुरुमा खानु के हुन्छ हुँदैन।
मुख बाङ्गो हुन्छ भनेर कोही
भाउजू सुरुमा तपाईँ खानु।
ओ खाइसके भान्सेन।
मैले त त्यो
भाउजू पुगेको छैन है?
प्लेटले खालि
होइन
धेरै हुन्छ।
भयो।
फेरि म
चाख्दैछौँ।
ऊपर जाके नीचे जाके फर्जना अंदर पटक के डाल लकड़ा।
यता भदैनीले हँसाएर फेरि
सिँढीमुनि अब काम सिद्ध्याउँदै आएपछि लाग्छ भाइ।
मासु त पाएको त,
मैले पाएको छैन होइन?
ऊपर जाके
पाएको
एकछिन इन्तजार गर्नु पर्यो नि, के हुन्छ कि हुँदैन।
नुन लगाएको है।
चाख्दै चाख्दै
पानी लगाइदिउ, पानी लगाएर पकाउनुपर्छ, डढ्छ।
मासु त चाख्दा चाख्दा सकिन्छ नि फेरि। प्लेटले न त्यहाँ चाखौँ।
साथीहरू हामीले चाहिँ यो चाहिँ चाख्ने उयो
चाख्ने काम
यो चाहिँ चाख्ने मात्रै भएको है, चाख्ने पनि एकजना बसेको भए एकअर्का एकजनाले स्वाद पाइँदैन भनेर यहाँ चाहिँ सबैजना बसेको छौँ साथीहरू।
त्यसले छिटो
हामी चाहिँ
पानी धेरै नहाल्नु, मिठो हुँदैन।
ए हामीले कान्छी काकी होइन?
खोइ
हामी बिजी भएर
मिठो दादा, मिठो दादा।
दामी
ल है साथीहरू, अब चाहिँ हामी चाहिँ प्रसाद खाने कामहरू सबै थोक गरिसकेर अब चाहिँ हामी लागेको। अनि लास्टमा प्रसाद खाएको शिर खाएको भिडियोहरू चाहिँ गरिनँ, किनकि त्यो चाहिँ भित्रै बसेर खानुपर्ने हुन्छ अनि त्यस्तो भिडियोहरू चाहिँ भित्र चाहिँ बनाउन मिल्दैन, त्यही भएको कारणले त्यस्तो चाहिँ केही पनि देखाइनँ। अनि अब चाहिँ हामी घर लागेको, यहाँ गर्नुपर्ने सबै कामहरू गरिसकेर मेन चाहिँ खाने काम सकेर लागेको हामी चाहिँ सबैजना। सो साथीहरू यहाँ चाहिँ घर आएर पनि दादाले मासु काट्न थालिसक्नु बेलुकीको लागि यता सबैजना।
अब हामी मासु पकाएर खानुपर्छ, पिरो मासु।
भाइरल तपाईँ।
चिया खाँदैछौँ हामी चाहिँ।
दादा चाहिँ स्टार्ट गर्न थालिहाल्नु भयो यहाँ। अनि यता अर्को चाहिँ यता आन्द्रा भुँडी पनि उसिन्नको लागि बसाउनु भएको छ कि यहाँ आगोमा। यता चाहिँ यो चाहिँ आन्द्रा भुँडी हो। अनि अब चाहिँ यस्तै चलिरहेछ। यता हाम्रो हल्ला सुन्न सक्नुहुनेछ घरमा।
अनि अब चाहिँ हामी बेलुकीको लागि पकाइ बनाइ गर्नुपर्ने हुन्छ अनि खानुपर्ने हुन्छ। सो साथीहरू यहाँ चाहिँ पाकिसकेको छ यो, यता काटी अझै सक्नु भएकै छैन। यता पाक्ने मासु चाहिँ पाकिसकेको छ। यो चाहिँ भुटन, अझै अब त्यो मासुहरू पकाउन बाँकी नै छ। यहाँ चाहिँ सबैजना यहाँ रेडी हुँदै हुनुहुन्छ अरू पकाउनको लागि।
ल्याउ न ल्याउ, हाल्ने हाल्ने कि त्यसो।
सो साथीहरू हामी चाहिँ अब पकाइ बनाइसक्यो अरे फेरि यता भाउजूको माइततिर
हामी चाहिँ माइत जाँदैछु।
भाउजूको फेसमा ग्लो आइरहेछ।
बाक्लो
ग्लो क्या तपाईँको फेसमा ग्लो।
उयो घामले होला नि।
अनि माइत जाने खुसीमा पनि। अनि सो साथीहरू हामी चाहिँ अब यहाँबाट त नजिकै हो नि त, अनि हल्का काम पनि थियो, अनि यहाँको फेरि किन नजाने भनेर चाहिँ हामी चाहिँ अब जाँदैछौँ। अब फेरि घर पुगेर लिन्छु भ्लग। बाँकी चाहिँ कस्तो दामी देखिएको थियो यहाँ कताबाट। साथीहरू हामी चाहिँ कता कता हिँडेको, हामी त यता कता कता पो आइपुग्छौँ। यो चाहिँ के अरे भाउजू यो ठाउँको नाम?
बुलुकचोक बजार।
बुलुकचोक बजारतिर आइपुगेको छौँ साथीहरू। यता चाहिँ आज चाहिँ हटिया लाग्दो रहेछ। अनि हामी यता लु बजारको भिड देख्न सक्नुहुनेछ। हटिया लाग्दा चाहिँ यस्तो लाग्दो रहेछ यता चाहिँ। हामी चाहिँ यहाँ अर्ग्यानिक तोरीको साग किन्दैछौँ। के गर्नु साथीहरू, आफ्नो केही नभएपछि यस्तो दिन पनि आउँछ। यहाँ अनि हामीले यो चाहिँ 50 रुपियाँको अरे यत्रो साग। सिजनमा कस्तो सस्तो पर्छ। अनि यस्तो बजारतिर लाग्ने साइडमा चाहिँ अर्ग्यानिक पनि पाउँछ नि त, त्यही भएर हामी चाहिँ निस्केर यहाँबाट लिएर जान लाग्दैछौँ। अनि यस्तै हो, अब बजार लाग्दा चाहिँ यस्तै हुन्छ। सब्जी सुब्जीहरू, हल्का कपडाहरू, यस्तो सब थोक क्या, सस्तो पनि राम्रो पनि पाउँछ यस्तो बजारतिर चाहिँ। जे सामानहरू गाउँघरको पाउने। हजुर अब त केही त लिनु छैन, जाउँ। अब हामी फर्की पनि हालेको साथीहरू। मेन चाहिँ हामी यही सागकै लागि चाहिँ आएको। के गर्नु, आफ्नो केही नभएपछि यस्तो दिन पनि आउँछ, कता पाउँछ त्यतै खोज्दै खोज्दै हिँड्यो। अनि अब चाहिँ हामी फर्किहाल्छौँ। यहाँ केही छैन। यता लट्टे साग रहेछ, यता तोरी, यता मरमसला। मुला हेर्नु न कति सानो सानो, लोकल नि। यहाँ हो चटपटे मिठो पाउने। अनि होस् ल, सुन्तला त रहेछ नि यहाँ, तर अमिलो होला। अनि त्यही हो, अब चाहिँ हामी फेरि जान्छौँ उता घरतिर उपर। सो साथीहरू यहाँ चाहिँ हामी आइसकेको छौँ। हेलो मम्मी, मम्मीले चाहिँ यहाँ हामीलाई
जनताबाट कोसेली आइपुग्यो। म यहाँ गाई दुहेर ल्याएको, छोरीहरू घर आइपुगे।
यता बाबा हुनुहुन्छ, हेलो बाबा। यता आन्टी पनि हुनुहुन्छ, हेलो आन्टी। हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू भर्खर। अनि यहाँ चाहिँ सबैजना बाहिरै हुनुहुन्छ। सोल्टिनी चाहिँ हुनुहुन्न मम्मी? सोल्टिनी
ए छ त माथि।
ए। अनि सो आइपुगिसकेको छौँ हामी चाहिँ। अब एकछिन बसेर फेरि फर्किन्छौँ होला। हामी चाहिँ आउन पाएको छैनौँ। मम्मीले चाहिँ यता कोसेली भाग लगाउन थालिहाल्नुभयो।
यसमा हाल्दिनँ नि। अनि यो बोतल चाहिँ खर्याउनु थियो नि, यो दुध र उसको चाहिँ किन लडाइदिए पोखिँदैन।
साग खोइ बाबाको परिश्रम अरे यो, बाबाको परिश्रम।
साग चाहिँ यो यहाँ तोरीको साग, गाउँ आउनुको फाइदा,
मम्मीको चाहिँ हो कि होइन? अघि बजार डुलिवरी साग किन्यौँ।
गाउँ हुनु माइतको फाइदा भन्नु अरे। यो तोरीको साग यहाँ काठमाडौँको पठाउनु पर्यो।
यहाँ कोसेली भाग लगाउँदै हुनुहुन्छ मम्मी चाहिँ। आन्टी र म चाहिँ हेर्ने दर्शक छौँ यहाँ। भाउजू चाहिँ सेप्न थालिहाल्नु भयो, उता लाने भनिसक्नु भएपछि।
आन्टीले हेर्नुभयो अङ्किताको बेलबिहेको उयो? अन्त मैले सेयर गरिदिएको,
मैले त हेरिसकेँ,
मलाई
मैले सेयर गरिदिएको थिएँ आन्टीलाई।
मैले हेरेँ अघि बिहान पनि हेरेँ।
गुनुको लाइक सेयर बढ्छ भनेर मैले
कहाँ गएर के उ गर्नुपर्छ होला नि त, थाहा छैन त।
यो लाइक गर्नुपर्छ, त्यो लाइक हुन्छ नि, लाइक गरिदिनु हो।
सब्सक्राइब गर्नु भएको छ?
सब्सक्राइब गर्नु गर्नु न आन्टीको मोबाइलबाट।
छैन हौ, मैले केही नै आउँदैन मलाई, सिकाइदिनु पर्ला नि
हस्।
यति पुग्छ तारालाई।
मजाले।
हो, यो चाहिँ कता लाने कोसेली हो मम्मी?
काठमाडौँ छोरीलाई र बहिनीलाई।
काठमाडौँसम्म पुग्ने भयो नि।
काठमाडौँ जाने भोलि। अनि कोसेली नानालाई ठिक छ।
यता आन्टी पनि कोसेली लिएर जानुपर्ने। हाम्रो यति चाहिँ काकर भिटेलाई मात्रै हो।
काठमाडौँ अलिक टाढो छ नि त, त्यही भएर।
यो फुल नि लान्छु।
लैजा लैजा, आफै काटेर लैजा।
यता सबै यता फुल पनि लानु हुने रे।
ए फर्सी काट्नु, खसी होइन फर्सी चाहिँ काटिदिँदै हुन्छ बेटीले।
सो साथीहरू, यता चाहिँ अब हाँसो मजाक भनेको त्यस्तै हो। अनि एकछिन भए पनि भेटघाट हुन्छ भनेर आयौँ। यता आन्टी सोल्टिनीहरू पनि अब भोलि चाहिँ उता काठमाडौँ जान लाग्नु भएको रहेछ। यता फेरि अलग्गै
फर्सी
फर्सी भाग लगाउनु थाल्दै हुन्छ।
उता।
दाना पनि लान्छस् र? त्यो दाना त्यही त नि, दाना त मै
दाना त लानुहुन्न होला नि। यता सोल्टिनीले चाहिँ भदैलाई घुमाइवरी आइसक्नु भएको छ।
हामी आयौँ।
हेलो सोल्टिनी, लु यता नि घुमाइवरी आइसक्नु भएको छ।
हेलो,
बाबु कहाँ कहाँ गएर आउनुभयो? यहाँ सुनाइदिनुहोस् त,
कहाँ गएर आउनुभयो?
यहाँ सुनाइदिनुहोस् त।
समासँग कहाँ गएर आउनुभयो?
ए बाबुको त निन्द्रा पुगेकै रहेन रहेछ हो।
आन्टी खै केमा उयो गर्नु?
हाम्रो चाहिँ यस्तै छ है साथीहरू, हाम्रो पारा चाहिँ। लु बाई बाई, राम्रोसँग जानु सोल्टिनी आन्टी। भोलि शुभ यात्रा। भोलि सोल्टिनी राम्री हुनुहुन्छ, सोल्टिनी राम्री। लु बाई बाई मम्मी बाबालाई पनि
बाई। सम्धिनीको गिफ्ट पनि पाइयो। Bye bye, thank you सुनाइदिनु।
bye By, शुभ यात्रा। लु आन्टी र सोल्टिनीलाई पनि बाई। हस्
शुभ यात्रा, राम्रोसँग जानु, माया नमार्नु।
हस्।
लु बाई।
आउनु आउनु आउनु।
साथीहरू, अब हामी चाहिँ उता जान्छौँ। अब जनता निस्केर डाइरेक्ट घर जान्छौँ। आज नै उता फर्किनु पर्ने छ, त्यही भएर यहाँ चाहिँ एकछिन भेट गर्नको लागि मात्रै आएको।
10 बजे राति भए पनि अब
अहिले चाहिँ बाई
हामी चाहिँ गयौँ।
बाई। लु फाइनल बाई अब चाहिँ।
शुभ यात्रा, पुगेर फोन गर्नु।
हस्। के भन्नुभएको अरे बाबु? के भिडियो बनाउनु कि नबनाउनु अरे? म बनाउनु कि नबनाउनु भनिदिनुहोस् त।
बनाउनु
अघिको जस्तै गरेर भनिदिनुहोस् न। बनाउनु नि हौ भनिदिनुहोस् न।
बनाउनु नि हौ।
त्यसरी हो, मायाले पो हो त।
पछि।
सो साथीहरू, हामी चाहिँ यहाँ जनतामा पनि आइपुगिसकेको छौँ होइन। अनि अब चाहिँ हामी यहाँ चाहिँ खानाहरू खाएर अनि चाहिँ हामी काकरभिट्टा फेरि जानुपर्ने हुन्छ। अनि अब यहाँ चाहिँ दादा भाउजूहरू हामीहरू बाँकी छौँ, अरू भाउजू अनि यहाँ मम्मीहरूले चाहिँ खाइसक्नु भएछ। अनि यहाँ यो चाहिँ आजको मासु अनि यो पुलाउ रहेको छ।
लु आउनु न।
अनि यहाँ
यहाँ बाबुको पनि छ, बाबु आफै खान लाग्नु भएको छ। अनि यता भाउजू पस्किँदै हुनुहुन्छ।
चम्ची।
मलाई त्यो अचारको अलि यता दिनु ल भाउजू। त्यो साथीहरू, अब हामी चाहिँ खान्छौँ। लु बाई बाई दादा। ल दादा परेन।
भनेको
बाई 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 बडी, पछि आउँछु नि फेरि। बाई अक्तिसा। हस् हस्
ज्वाइँको घर गएर बिर्सिने होइन नि।
हस् लु bye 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 लु बाई लु बाई बाई दादा,
Bye bye, bye bye दादा।
ल ल बाई बाई बाई।
आउँछु। हस् आउँछु नि अब। त्यो साथीहरू, अब चाहिँ हामी गयौँ।
त खै
अब चाहिँ हामी लाग्दिएको साथीहरू। जाडो पनि कति धेरै हो, कति धेरै।
आसमा लु बस है बाबु, बस।
लु
खाएको बाबु लु तता बस्नुहोस् है, गएको सबैजना बस्नुहोस्। गएको हामी
लाग्छ नि किन लाग्दैन भने म त।
आइयो बस्यो, रमाइलो भयो।
कालाले के गरेपछि मलाई भन न यसको।
झारिहाल्छ।
अनि घर पठाइदिनु भनेको न, घर पठाइदिनु भनेको।
त्यस्तो कुरा गर्दा त पठाइदिइहाल्ने नि फेरि होइन?
लु हो दादा हो,
छोरो यसो कहिलेकाहीँ सम्झेर आउनु उता पनि।
बाई।
सानो बाई
हात माग्दा गयो।
ल आउने रहेछ,
जाने रहेछ यो गाडीमा।
जाने हो, जाने हो सानो, जाने हो।
बाबु यसो कहिलेकाहीँ फुर्सद मिलाएर आउनु उता।
सो साथीहरू, अब चाहिँ हामी चाहिँ उता घरतिर लागिसकेको छौँ। अनि यति बेलासम्म त हजुरहरूले आजको भिडियो हेरेर आइसक्नु भएको छ। अनि के कतिको इन्जोय गर्नुभयो, हामीले चाहिँ अब एकदमै इन्जोय गऱ्यौँ। अनि हजुरहरूले पनि एकदमै इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर। अनि आज चाहिँ हाम्रो त्यही हो, देवाली कुल पूजा थियो। अनि हामी गयौँ। अब देखाउन मिल्ने जति चाहिँ मैले देखाएँ। अब कुल थानहरू भित्रहरू त त्यसरी देखाउन मिल्दैन, त्यही भएर मैले भित्रहरूको चाहिँ त्यस्तो भिडियो लिइनँ साथीहरू। अनि आज हामी देवाली कुल पूजा भनेर आयौँ, तर कहाँ कहाँ पुग्यौँ पुग्यौँ, उता बैगुनधोरा पनि गयौँ। बाबा मम्मीहरू आन्टीहरू सबैसँग भेट भयो साथीहरू। अनि अब चाहिँ हामी घर जाँदैछौँ। अनि आजको भिडियो चाहिँ यस्तै छ। हजुरहरूले अब अहिलेसम्म जसरी साथ र सपोर्ट दिइराख्नु भएको छ, आगामी दिनमा पनि त्यसरी नै साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै अब चाहिँ म भिडियो